आजको भ्लग चाहिँ कुनै जग्गाबारे होइन, रङमुक सिएमडी टी इस्टेटमा आफ्ना आफन्तहरूसँग मनाइएको रमाइलो तिहारबारे हो। हामीले कसरी तिहार मनाउँछौँ भनी देखाउने एउटा सानो प्रयास गरेका हौँ। आशा छ तपाईंहरूले यो भ्लग मन पराइदिनुहुन्छ भनी। तिहारको अवसरमा माता लक्ष्मीको स्वागतको निम्ति आआफ्ना घरहरू साफसफाई गरी रङहरू लगाउने गरिन्छ। सयपत्रीको पहेँलो र सुन्तले रङ नयाँ सुरुवात र जीवनका महत्त्वपूर्ण अवसरहरूको लागि शुभ मानिन्छ। त्यसैले मालादेखि फुलदानीसम्म हरेक खिड्की अनि दैलो सजाउनेदेखि सयपत्री फूल लगभग सबै चिजमा प्रयोग गरिन्छ। साँझ परेपछि शुभ साइत हेरेर लक्ष्मी माताको पूजा गरिन्छ। त्यसपछि माता लक्ष्मीको आगमनको लागि आफ्ना दैलो, खिड्की र घरको चारैतिर झलमल्ल पारेर दियो बाल्दै धन, समृद्धि र सुस्वास्थ्यको कामना गरिन्छ। आजको रात घरको चेलीबेटीहरूलाई माता लक्ष्मीकै स्वरूप भनी उनीहरूलाई पनि पुज्ने गरिन्छ। गाउँको चेलीबेटीहरू घर घर जाँदै परम्परागत गीत भैलेनी गाउने गर्दछन्। यी भैलेनी खेल्न आउनेहरू चाहिँ आफ्ना सांस्कृतिक वेशभूषा लगाएर आउने गर्दछन्। यसरी आउँदा रमाइलोको साथसाथ आफ्नो संस्कृति र परम्परा पनि जोगाउनुमा मद्दत पुर्‍याइरहेको छ। भैलेनी खेलिसकेर भैलो समूहले ती घरको लागि धन, सुस्वास्थ्य र परिवारको समृद्धिको कामना गर्दै आशिष दिने गर्छन्।
सालभरि टाढो बसे तापनि दशैं तिहारमा चाहिँ सबै आफन्तहरू भेटघाटको लागि आएको हुन्छन् र मिलिजुली सबैजनाले घरको कामहरू गर्ने गर्छन्। आजको दिन विभिन्न उमेरको पुरुषहरू घर घर जाँदै देउसी खेल्ने गर्छन्। बलि राजाले भगवान विष्णुलाई आफ्नो जनताको खुसी र समृद्धि सुनिश्चित गर्न वर्षमा एक पटक आफ्नो राज्य पृथ्वीको भ्रमण गर्ने वरदान मागेको हुनाले यो देउसी खेल्ने रीति चलिआएको हो। उहाँ आफ्नो राज्य एक्लै एक दिनमा भ्रमण गर्नु नसक्दा चाहिँ उहाँले गाउँलेहरूलाई अनुरोध गर्दै राज्यभरि घुमेर सबै जनताको खुसी अनि सुख समृद्धिको निरीक्षण गर्न भनी पठाएको भनिन्छ। पहाडहरूमा दिवालीको चिसो रातहरू प्राय आगोको वरिपरि पारिवारिक जमघटमा केही बार्बिक्यू र धेरै हाँसो र आनन्दको साथमा बिताइने गरिन्छ। भाइटीका दाजुभाइहरूलाई समर्पित गरिन्छ। यस दिन दाजुभाइ दिदीबहिनीहरूले परम्परागत रूपमा एकअर्काको पूजा गरी आफ्नो विशेष बन्धनलाई मनाउँछन्, जहाँ उनीहरूले एकअर्काको कल्याण, दीर्घायु र सौभाग्यको कामना गर्ने गर्दछन्।
भरि पानी खानु न। पानी यहाँ छ त, हो। मनतातो, मनतातो। यही त मनतातो पानी।
तिहार भनेको सबै परिवार भेला हुने, केही मिठो समय बिताउने र जीवनभरिको लागि धेरै राम्रा राम्रा सम्झनाहरू बटुल्ने महोत्सव हो। यसैले हामी हरेक वर्ष यो पर्वको उत्सुकताको साथ प्रतीक्षा गर्ने गर्दछौँ।